थाहा छैन।
अब आज त मम्मीलाई भन्ने होला, मम्मी 8-9 वटा मिडिया आएको थियो, मेरो भिडियो खिचेर मेरो कुराकानी खिचेर लिएर गएको काठमाडौँ भन्ने होला होइन?
त्यस्तो त भनिदिन्छ, मम्मीलाई सबै कुरो सेयर भइन्छ।
जे होस् यो नि एउटा खुसीको पल, खुसीको क्षण हो जस्तो लाग्छ तपाईँलाई?
मेरो लागि त खुसीकै हो।
तपाईँ रिसाउनु त भएको छैन नि?
छैन।
टक्क आएर बसिरहेको ठाउँमा खोइ सम्झना कहाँ, सम्झना घर यही हो भन्दै सोध्दै हामीले तपाईँसँग यो कुराकानी गर्दैछौँ भेटाएर।
हजुर।
तपाईँ दुखी त हुनुहुन्न नि?
नै, म त खुसी छु।
आफ्नो सुख दुःखको कुरा अरूलाई सेयर गर्न पाउँदा राम्रै हुन्छ नि होइन र?
हजुर। अब माया गरेर यति टाढाबाट आइदिनु भयो, त्यसको लागि धन्यवाद सबैजनालाई पनि, त्यही हो।
ल हुन्छ, अहिलेको लागि छुट्टिन्छौँ। ल नमस्कार तपाईँलाई।
नमस्कार, धन्यवाद।
तपाईँको जीवन सुखीमय होस्, हेर्न पाइयोस्।
Thank you.
दर्शकवृन्द, सम्झना तामाङसँगको कुराकानी त सुनिहाल्नुभयो। तपाईँहरूलाई उहाँको दुःख सुख सङ्घर्षको कथा